त्यही हो, दामी इन्जोय गरिरहेको छु। एन्ड तपाईँहरू पनि आउन सक्नुहुन्छ यदि आउन चाहनुहुन्छ भने है। यो ठाउँको नाम चाहिँ त्यही हो गाइज है त। मन पऱ्यो भने चाहिँ यसो हेर्नु होला। फेरि म नेक्स्ट टाइम आउँछु त्यो राइड गर्ने तरिकाले। सो एनिवे राम्रै छ जे होस् हरेक कुराहरू। すみません。今日これできないんですか？
もうね、ちょっとお休み、雨なので、
へえ、今日、
雨なので、ちょっと休んで、ちょっと休んでますね。
今日できないことですね。へえ。ありがとうございます。Hey guys, what's up beautiful people? Welcome back to my vlog है त। न्यू डे न्यू ब्लग अनि एकदमै बेग्लै तरिकाको न्यू प्लेस हुनेवाला छ आज चाहिँ। सो त्यसैले स्वागत गर्न चाहे तपाईँहरूलाई मेरो यो सानो ब्लगमा। यहाँ अहिले चाहिँ जापानमा गोल्डन विक चलिरहेको छ नि त होइन, 1 विक। हाम्रो चाहिँ अब 1 विक बिदा छ होइन कलेज, अनि त्यही भएर यो बिदामा चाहिँ यसो भ्याइसम्मको थोरै ठाउँहरू पनि एक्सप्लोर गरौँ, घुमफिर गरौँ भनेर अनि मैले सोचिरहेको थिएँ। त्यही भएर आज चाहिँ एउटा ठाउँमा जाने मैले प्लान बनाइसकेको छु है त। अनि त्यो ठाउँको नाम हो होइन हार्भेस्ट हिल ओसाका के छ है समथिङ त्यस्तै। त्यो चाहिँ मैले मेन जान लागेको चाहिँ किन हो भने त्यहाँ गएर राइड लिन मिल्ने ठाउँ रहेछ होइन, टक्क राइड लिन्छु म त्यहाँ गएर। त्यही नै हो, होप चाहिँ राखौँ है त, रमाइलो हुन्छ होला। अनि त्यही हो, म चाहिँ एक्लै जान लाग्यो आज चाहिँ। सी गाइस, म अब एकछिनमा भेट्छु तपाईँहरूलाई। म चाहिँ निस्किन लागेको, जुत्ताहरू लगाएको छैन, त्यही भएर यसो अपडेट मात्रै दिउँ भनेर। अनि यो चस्मा चाहिँ मैले अस्ति अनलाइनबाट मगाइरहेको थिएँ होइन, अनि कतै घुम्न जाँदा लाउनु हुन्छ भनेर। अनि त्यही नै हो, आज घुम्न जाँदा लाउँछु। राइट now it's raining, दामी पानी परिरहेको छ है अहिले चाहिँ, तर पनि म चाहिँ निस्किदिएको है। ल यस्तो छ अगाडि चाहिँ। सो गाइस, अहिले चाहिँ म यता सिटी आइपुगिसक्यो। सिटी चाहिँ यस्तो छ है त। यो एरिया चाहिँ रुमबाट 5-7 मिनट लाग्छ। सो अनि एकी चाहिँ त्यहीँनिर हो, अनि एकीबाट ट्रेन चढेर जानुपर्ने हुन्छ। ओके गाइस, ट्रेन आइपुग्यो है। ओके गाइस, म चाहिँ तोदा मिकिता कि के भन्ने एकीमा आइपुग्यो होइन। अनि अब यहाँबाट चाहिँ टक्क बसमा जानुपर्ने हुन्छ। अनि ओके, दामी छ है ठाउँ चाहिँ, यस्तो दामी ठाउँमा आइपुगेको छु है म अहिले। आमामा साँच्ची भनेको ठ्याक्क मेरो कलेजभन्दा ठ्याक्क अपोजिट साइडमा पर्ने रहेछ यो चाहिँ होइन। मेरो कलेज चाहिँ राइटपट्टि जानुपर्छ भने ठ्याक्कै यो चाहिँ लेफ्टपट्टि रहेछ। अनि यो चाहिँ थोरै भनौँ न गाउँ टाइपको रहेछ होइन, तर यस्तो दामी छ क्या, ग्रिनी होइन। अनि त्यही माथि अहिले क्लाउडी भइरहेको छ क्या वेदर, त्यो भएर बब्बाल भइरहेको छ है। तपाईँहरूलाई म फेरि बाहिर देखाउँछु एकचोटि। Okay, that's the view guys, यस्तो दामी भइरहेको छ है, सो क्लिन छ होइन। अब म चाहिँ बस हेर्नुपर्ने हुन्छ। So guys, I am checking testing my new glass है त, कस्तो देखिरहेछ। बाहिर त लाजै लाग्ने रहेछ, अहिले लाउँछु त्यही पनि म बाहिर है त, अहिले चाहिँ खोल्छु। Okay, this is the toilet of train station, दामी छ। ओके, this is me है त। Okay, I am buying some snacks. Okay, ल यो तर यो खाना अलिकति टाइम लाग्छ यार, पिस पिस छ नि त होइन, अनि त्यही भएर। ओके, म यो फर्किँदाखेरि खान्छु। अहिले चाहिँ म चिकन खाएर जान्छु, चिकन। के गाइस, म चाहिँ त्यहाँ चिकन खाइरहेको छु होइन, अनि दामी भ्यू छ। ओके, दामी मिठो हुन्छ यो चाहिँ। सो गाइस, म चाहिँ खाइसकेँ होइन, अनि अब सायद उतै बस होला, म जाने ठाउँमा जान्छु कि जाँदैन भनेर सोध्छु है त पहिला। एन्ड I will decide है त, वेट गर्नुपर्ने हो कि के गर्नुपर्ने हो त्यसपछि थाहा हुन्छ है त।
IC カードをタッチしてください。
सुरुमा आइसी कार्ड टच गर्नुपर्ने चाहिँ मलाई थाहा थिएन। ओके, मैले चाहिँ लगभग 20 मिनट जति वेट गरेँ, फाइनल्ली अहिले चाहिँ आएछ। यहाँबाट कति लाग्छ है अब हेरौँ। मौसम चाहिँ यस्तो दामी भएछ है, गुड, दामी छ है। अनि अब यहाँ हल्ला हुन्छ, म चाहिँ बोल्न मिल्दैन अहिले। यस्तो दामी दामी ठाउँ आइरहेछ अहिले चाहिँ। I'm so excited है त हेर्नलाई। どこまで行きますか？
とりあえずこう降りるから。
はい。お名前は？
西川です。
西川さん、どこまで行きますか？
あっちやけど。
あ、大丈夫です。私行きますから。
あ、まっすぐ行って、こう道路があるから、で信号があって渡って、右。
はい。はい。はい。わかりました。ありがとうございます。म त क्या डर लागिरहेको भने। सो गाइस, म चाहिँ अहिले त्यो मिके दाई सान भन्नेमा झरिसक्यो। ए सान होइन यार, यो त म त गोमा पो झरे हो त। यो यहाँ झरिसक्यो होइन। अनि यहाँ एउटा मान्छेले मलाई हेल्प गरिदिइरहेको थियो होइन। मैले अनि यो मान्छेले तल एकीमै सोधेको थिएँ होइन, यो ठाउँ जाने बाटो कहाँबाट हो भनेर। एन्ड he guide me, उसले मलाई भन्दै थियो। अनि त्यसपछि यो मान्छे मै चढ्ने बसमा चढेँ कि होइन, दामी छ ठाउँ है। आम्मा। अनि यो मान्छे मै चढ्ने बसमा चढ्यो। अनि अहिले झर्दा नि मैसँग झऱ्यो होइन। म त क्या डर लागिरहेको कि अब है, अब यो मान्छे मलाई फलो गरायो कि जस्तो लागेर होइन, बिचरा हेल्प गरे रहेछ कि जस्तो लाग्यो है। अब अहिले आउँदा चाहिँ त्यो मान्छे चाहिँ उता जाने बाटो रहेछ, त्यो मान्छे यता आएर मलाई बाटो देखाइदिनु लागेको थियो। अनि मलाई त अलिकति डर लाग्यो नि त होइन। अनि तपाईँ कहाँसम्म जाने भनेको मैले, म त जाने त यता हो, खासै त बाटो देखाउनु लागेको तपाईँलाई भनेको मलाई होइन। अनि मैले भने म आफै जान्छु, thank you भने मैले। अनि त्यसपछि म अहिले चाहिँ एक्लै जाँदैछु। यहाँबाट 16 मिनट देखाइरहेको छ हिँडेर। Let's see है त कति लाग्ने रहेछ। के ठाउँ यस्तो दामी छ ठाउँ, आमामामा चिल छ यो ठाउँ, त्यो दामी छ है। अब हेरौँ। ओके, ब्याम्बो छ त्यतानिर, अनि गाडी आइरहेको छ यसरी। सो गाइस, म चाहिँ अब लगभग एकदम नजिक आइपुगिसक्यो होइन। अनि मैले एक्सपेक्ट नै गरेको थिइनँ कि यति दामी ठाउँ छ भनेर है। म बस्ने ठाउँभन्दा नजिकै हो यो है। है त म तपाईँहरूलाई दामी दामी ठाउँ देखाउनेवाला छु अहिले माथि गएर। यहाँ अब नजिकै छ अब यस्तो हिरो है त, नजिकै छ। अब चाहिँ मलाई मनपर्ने भनेको फेरि यस्तो वेदर हो क्या, क्या ग्रिनेरी छ है, आमा दामी हो नि यो त होइन। सो गुड है त। एक्लै हो अनि एक्लै नै इन्जोय गर्नुपर्ने हुन्छ म। अनि त्यही नै हो, यस्तो दामी ठाउँ छ है। हो ओके, म अब तपाईँहरू माथि गएर भेट्छु। It's like Ilam टाइपको देखिरहेको छैन तपाईँहरूले त्यो इलाममा होइन। Wow, just chill bro, just chill. यहाँ सानो वाटरफल पनि छ तल, पोखरा टाइपको छ है यो चाहिँ, टक्क त्यो पोखरा सिटीको बिचमा छ नि त्यो टाइपको छ। सो गाइस, ठ्याक्कै नेपालमा भाइ पाइरहेको छ मलाई चाहिँ है, एक्लै भए पनि एक्लोवाला फिलै भइरहेको छैन है त। You can see my 360 view. Okay, दामी छ है, दामी। गाइस है टक्क म चाहिँ यही राइडको लागि आएको खासमा होइन। यहीँबाट रोड देखिरहेको छ, माकुरे भित्र छिर्ने बाटै नचिने राई, यही बाटो दुईचोटि हिँडिसक्यो। अब यहीँबाट जस्तो लाग्छ, अब हेरौँ है त के हो, ओपनै गरेको छैन होइन। ओके, अघि चाहिँ म नछिरेको डर लागेर, अहिले चाहिँ छिर्दिएको। दुईचोटि हिँडिसक्यो नि त अनि एउटै बाटो। ओके, यही राइड जस्तो लाग्यो है मैले लिने चाहिँ अहिले।
है त। म अहिले भेट्छु तपाईँहरूलाई। दामी छ ठाउँ चाहिँ। ओके गाइस, यहाँ चाहिँ टिकट आफै काट्ने रहेछ होइन, 1500 लाग्ने रहेछ भित्र छिर्नलाई। अनि मैले चाहिँ आफै लिइसकेँ। अब हेरौँ के हो यो यता सिस्टम। ओ गाई पो गराएको छ त। ए I am in the Harvest Hill, you can see त्यहाँ पनि लेखिरहेको छ। छिर्दै 1500 लाग्यो यार। अब यसो घुम्नै पर्ने हुन्छ अलिअलि भने पनि होइन। कस्तो देखिरहेको छ यो लाउँदाखेरि, दामी छ है एरिया चाहिँ। अब फेरि पानी सुरु भइरहेछ। अनि पानी सुरु हुन अगाडि म चाहिँ ठ्याक्क त्यो राइड चाहिँ लिउँ भने कहाँबाट लिने हो त्यो राइड। सो म राइड लिने ठाउँ पुगेर गर्छु ल एकैचोटि। म चाहिँ भित्रै छिरेँ है, अनि त्योहरू पनि देख्न सक्नुहुन्छ यस्तो छ। तर राइड हान्ने भन्छ राइड चाहिँ बन्द छ कि हो यार। यस्तो छ यता चाहिँ झ्याक नै हुन्छ त नि यो पाराले चाहिँ राइड हान्न पाएन भने त होइन। सो एनिवे राम्रै छ जे होस् हरेक कुराहरू, त्यो राइड हान्न पाएन भने चाहिँ खल्लो हुने भयो। すみません。今日これできないんですか？
もうね、ちょっとお休み、雨なので、
へえ、今日、
雨なので、ちょっと休んでますね。
今日できないことですね。へえ、ありがとうございます。1500 टिकट पनि काटिसक्यो हेर है। अनि अब यत्रो टाढा पनि आइसक्यो, म यसमै यही राइड गर्ने भनेर होइन। अब के गर्दा चाहिँ बेटर होला त म है, अब यत्तिकै घर फर्क्यौँ कि अब होइन। अब यो त पैसा वसुल त भएन। सो गाइस है त म अब यत्रो टाढा गर्थेँ भएन। भ्यू चाहिँ बवाल छ। ए अँ यो के अरे तल के भन्छ यार, चिप्लेर जाने ठाउँ रहेछ होइन। यो चाहिँ मैले त्यो पनि भिडियोहरूमा चाहिँ देखेको थियो। खास यो ठाउँ पानी पऱ्यो भने चाहिँ नआउँदा पनि हुने रहेछ, यति चाहिँ बुझेँ मैले। अनि म चाहिँ अहिले टक्क यहाँ जाँदैछु। के हो यो यस्तो फेरि के हो यो? म कति एक्साइटेड भइरहेको थिएँ है अझ यहाँ टक्क राइड हान्ने भनेर होइन। म्याक्रिक आजको भ्लग चाहिँ अब यस्तै यस्तै भयो, पानी परेर जस मलाई यही सिजनमा अनि राइड गर्न मन लागेर चाहिँ आएको म होइन, टक्क यही वेदरमा। तर बन्द रहेछ। म घाम भएको बेला त झ्याउ हुन्छ नि त होइन, म्याक्री आँखा नि हेर्न मिल्दैन हुनुपर्छ।
के बोल रहा हूँ यार, बुरा लगता है भाई, आप लोग भी जानते हो यार।
ओके ठाउँ चाहिँ बवाल छ है, तपाईँहरू पनि आउन सक्नुहुन्छ। तर यसो वेदर चेक गरेर मात्रै आउनु होला। यहाँको लगभग सबै कुराहरू पानी पर्दा सबै बन्द हुने रहेछ। लाइक यो पनि बन्द छ, खोइ कसै खेलिरहेको छैन। त्यहाँबाट सर गुडेर आउने हो क्या, चिप्लेर आउने हो। त्यो गाई चाहिँ अब खै त वा यहाँ बस्ने ठाउँ पनि रहेछ, टक्क बसेर हेर्ने ठाउँ पनि रहेछ। टक्क यो पुल पनि तर्दियौँ एउटा पुल, अनि त्यसपछि बिस्तारै त्यतैबाट फर्किनु पर्ने हुन्छ अब। सो गाइस म चाहिँ आज यही पुलनिर छु एन्ड त्यही नै भयो त गाइस आजको भ्लग चाहिँ। टक्कै त्यो राइड लिन पाइनँ, अनि त्यो पनि घुम्न पाइनँ, अनि त्यहाँ पनि चिप्लिन पाइनँ है, हरेक कुरा पाइनँ, पाइनै भयो।
खत्म, बाय बाय, टाटा।
एन्ड अहिले चाहिँ म ब्याक हुँदैछु। अनि सो गाइस अब चाहिँ म फर्किनु पर्ने हुन्छ। यहाँ चाहिँ यस्तो चाहिँ के हो यो, के को लागि रहेछ यो? त्यो गाइस है त एट the and लास्टमा आएर चाहिँ खिन्न पारिदियो। And you can see the यहाँ ब्याम्बो है त, तपाईँहरूले जापानिज ब्याम्बो पनि देख्न सक्नुहुन्छ है त। ओके यसको त्यो वेदर चाहिँ कुल छ है, दामी रहेछ। मलाई चाहिँ एकदम मन पऱ्यो वेदर है, ए प्लेस भनौँ न, आज वेदर र प्लेस एकदम म्याच खाइरहेको थियो। त्यही हो गाइस है त, मन पऱ्यो भने चाहिँ यसो हेर्नु होला। फेरि म नेक्स्ट टाइम आउँछु त्यो राइड गर्ने तरिकाले, यहाँ आउँछु अथवा अन्त्य गएर राइड चाहिँ गर्छु। स्टे ट्युन त्यही भएर है त। ओके चाहिँ थोरै ब्रेक लिएँ अहिले होइन, अनि फेरि भ्लग स्टार्ट गर्दैछु। बब्बाल भिडियोहरू लियो है, मैले चाहिँ फोटो भिडियोहरू खिच्यो। अनि अब यहाँ चाहिँ अनाउन्स गरिसक्यो, अब चाहिँ बिस्तारै बाहिर निस्किनु होला भनेर। सो म चाहिँ निस्किँदैछु। यहाँ पोखरी छ एन्ड यहाँ फेरि डाइनोसर छ है त, डाइनोसर छ है त।
नहीं।
त्यही हो, दामी इन्जोय गरिरहेको छु। एन्ड तपाईँहरू पनि आउन सक्नुहुन्छ।
यदि आउन चाहनुहुन्छ भने है। यो ठाउँको नाम चाहिँ हार्भेस्ट हिल ओसाका भन्ने रहेछ होइन। तपाईँहरूलाई लोकेसनमा राखिदिन्छु तल, तपाईँहरूलाई चाहिँ मलाई पर्सनली सोध्न पनि सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ यदि तपाईँहरू आउनै मन छ भने चाहिँ है त। एन्ड त्यही हो गाइस, अब चाहिँ म फर्किनु पर्ने हुन्छ, एकदम लेट भइसकेको छ। अब चाहिँ एउटा गीत गाइदिउँ के हो, एउटा गीत गाइदिउँ के हो यहाँ बसेर। ओके गाइस, म चाहिँ दामी गीत गाउन लागिरहेको छु। यहाँ चाहिँ यस्तो छ होइन, अनि यतापट्टि साइडमा बसेर म गीत गाउन लागिरहेको छु। म के गीत गाउँ त होइन, गाइदिउँ न त एउटा गीत। ओके, तिम्रो माया 99 भए मेरो माया 100। यति नै भयो मलाई आउने त। ल यार बिर्सेछु सेट।
बेटा, तुमसे ना हो पाएगा।
एउटा लास्ट अर्को। तु नरमुना लगाइदेऊ कि क्या हो सन्नानी, म माया दिउँला। ओइ धन्न कसैको यार। म माया दिउँला दिउँला संसार तिमीलाई। ओके, यस्तो दामी ठाउँमा बसेर गीत गाएर चाहिँ म। ओके गाइस, अब चाहिँ म फर्किनु पर्ने हुन्छ है त। ओके, रमाइलो भयो है, it's good. तपाईँहरू पनि इन्जोय गर्नुभयो होला।